नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। विज्ञान प्रविधि आजको विश्वलाई मार्गनिर्देश गर्ने बलियो माध्यम बनिसकेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग र यसको दुरुपयोगको खतरा पनि उत्तिकै छ। तर प्रविधिको प्रयोगबाट मानव जीवन छिटो छरितो बनाउनेदेखि श्रमको वार घटाउने गजबको काम भइरहेको छ भने नेपालको प्रविधि बेचेर ठूलो धनराशि नेपाल भित्र्याएको पनि पाइन्छ। तर यसका चुनौती पनि उत्तिकै कठिन छन्, जसको सामना राज्यले सहज ढङ्गले गर्ने गरी संयन्त्र निर्माण गर्नुपर्छ। राहदानी विभागको सिस्टममा भाइरस परेपछि राहदानीका काम ठप्प बने। आइतबारदेखि आंशिक रूपमा प्रयोगमा आए पनि यसको निदान केही समय लाग्ने देखिएको छ। बलियो संयन्त्र निर्माण गर्दै साइबर सुरक्षा प्रणाली मजबुत पार्नुपर्नेमा राज्यका निकायले नै कमजोर संयन्त्र निर्माण गर्दै काम गर्ने भएकाले जोखिम थप बढेको छ। केही समय पहिले त्रिभुवन विश्वविद्यालयको वेबसाइट सामान्य विद्यार्थीले ह्याक गरिदिए। यस्ता घटना ब्याङ्क तथा वित्तीय संस्थादेखि अन्य सरकारी केन्द्रहरूमा पनि हुने गर्नाले नेपालीको गोपनीयता कति बेला बाहिरिने हो भन्ने चिन्ता व्याप्त छ। राहदानी जस्तो गम्भीर क्षेत्रमा भाइरस अट्याक हुनु वा वेबसाइटमा दोस्रो पक्षले निरन्तर हमला गरेर नियन्त्रणमा लिने कोसिस गर्नु सामान्य विषय होइन। लाखौं नेपालीको व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा राज्यको हो। विभिन्न डिजिटल माध्यममा सबै कागजात बुझाउनु पर्ने नेपालको प्रविधि र प्रणालीको स्तरोन्नति गर्दै व्यक्तिगत विवरणको सुरक्षा राज्यले जुनसुकै हालतमा गर्नै पर्छ। राहदानी विभागको वेबसाइटमा देखिएको समस्या समाधान सुरक्षित गर्नु राज्यको दायित्व हो। साइबर सुरक्षा पहिलो प्राथमिकता हो। नेपालीको व्यक्तिगत विवरणमा राज्यको पहुँचलाई पनि सीमित पार्न आवश्यक छ। संविधानले दिएको गोपनीयताको हक यसमा पनि लागू हुन आवश्यक छ। राज्यले अनुसन्धान गर्ने अवस्थामा बाहेक व्यक्तिगत विवरणमा कसैको पनि पहुँच दिनु मनासिब हुनै सक्दैन। तर अचम्म लाग्दो के छ भने यहाँ नामै नसुनिएका कम्पनीहरूले व्यक्तिगत मोबाइल नम्बरहरूमा आफ्नो विज्ञापन पठाउने हैसियत पनि सहजै राख्छन्। यसमा खासै बहस भएको छैन, तर साइबर सुरक्षालाई बलियो पार्ने काममा राज्यले ध्यान भने देओस्।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको तयारी सुस्त। अमेरिका र भारतको चासोपछि बीआरआई सम्झौताको फ्रेमवर्कमा हस्ताक्षरको सम्भावना न्यून, विकासको सम्भावना खोल्ने बीआरआई थन्किने खतरा। सुशासन र भातृत्व कायम गराउनुपर्ने राजनीतिक दल र शीर्ष नेताहरू नै उच्छृङ्खल अभिव्यक्तिमा रम्दै ओली, प्रचण्ड, रविदेखि बालेनसम्म यही मेसोमा बालेनको जरिमानामा एमालेको आपत्ति।
यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ, यो बिल्कुल स्टन्टबाजी हो यो।
राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको रास्वपा उपचुनावमा सेलायो। रवि विरुद्ध 15 दिन म्याद थप। रास्वपाभित्रको विवाद झाँगिँदै सहकारी ठग भन्दै प्रधानमन्त्री ओलीले पोखे तुस।
आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने, अरूलाई गाली गर्ने।
कीर्तिपुरको उपचुनावमा गएको चुनावभन्दा अहिले थपिए 784 मतदाता। निर्वाचन परिणाम हत्याउन ठूला दलका उम्मेद्वारहरू जनताको घर घरमा पुग्दै स्वतन्त्र उम्मेद्वारहरू मिलेर जाने छलफलमा।
भोट केमा भन्यो भने हामीले थाहा छैन, त्यो हाम्रो चाहिँ बढार्ने हाम्रो छोरा छन्, ती छोरालाई मात्रै चाहिँ यहाँ।
र चालु आर्थिक वर्षको 4 महिनामा बागमती सरकारको बजेट खर्च 8% भन्दा कम। विकासमा सरकार असफल भएको प्रतिपक्षको आरोप। समयमै बजेट सदुपयोग गर्न विज्ञको सुझाव।
प्रक्रियागत जुन आवश्यकताहरू छन् त्यो पुरा गर्नुपर्छ। त्यो चाहिँ समयमै सुरु गर्दै हुन्थ्यो भन्ने मेरो कुरा हो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी मध्यम गतिले भइरहँदा बीआरआईका कारण सत्तारूढ कंग्रेस र एमाले बीच तनाव आउने देखिएको छ। कंग्रेसले आफ्नो पुरानै अडान दोहोर्याउँदै बीआरआईलाई ऋणको रूपमा स्वीकार्न नसकिने स्पष्ट पारेपछि भ्रमणको एजेन्डा के हुने भन्नेमा सत्ता साझेदार दलबीच नै सहमति हुन सकिरहेको छैन। प्रधानमन्त्री ओलीले गर्न लागेको चीन भ्रमण र बीआरआईमा नेपालले के गर्छ भन्नेमा भारत र अमेरिकाले पनि चासो देखाइरहेका छन्। एक रिपोर्ट।
भारत र चीनको हस्तक्षेपकारी भूमिका। भारत र चीनले नेपालको राजनीतिमा आर्थिक, सांस्कृतिक र रणनीतिक कारणले महत्त्वपूर्ण भूमिका खेल्छन्, जसमध्ये भारतले नेपाललाई आफ्नो प्राकृतिक सुरक्षा क्षेत्रका रूपमा हेर्छ। भारतसँगको खुला सीमा, सांस्कृतिक र ऐतिहासिक सम्बन्धका कारण नेपालमाथि भारतको प्रभाव गहिरो छ। नेपालको राजनीतिक स्थिरता र अस्थिरतामा भारतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्दै आएको छ। मधेस आन्दोलनदेखि संविधान निर्माणसम्म भारतको चासो आम नागरिकले पनि थाहा पाउने गरी देखिएको छ। नेपालको जलस्रोत विशेष गरी गण्डक र कोशी भारतका लागि ऊर्जा र सिँचाइका लागि महत्त्वपूर्ण छन्। त्यस्तै भारतीय सहरहरूमा बढ्दै गइरहेको घना आबादीका कारण पनि त्यहाँ बिस्तारै खानेपानी चरम सङ्कट बन्दै गइरहेको छ। यसका लागि पनि भारत नेपालका खोला नालाहरूमाथि अहिलेदेखि नै पकड जमाउन चाहन्छ। त्यसैगरी चीनले नेपाललाई belt and road initiative BRI अन्तर्गत राखेर व्यापारिक र रणनीतिक विस्तारको बाटोका रूपमा हेर्छ। हिमालय क्षेत्र हुँदै चीनले भारतमाथि रणनीतिक दबाव सृजना गर्न नेपाललाई कूटनीतिक साझेदार बनाउने प्रयास गरिरहेको छ। तिब्बतसँगको सीमा सुरक्षा र भूराजनीतिक महत्त्वका कारण चीनले नेपालसँगको सम्बन्धलाई गम्भीर रूपमा लिन्छ। नेपालमा फ्री तिब्बत सम्बन्धी कुनै पनि गतिविधि नहोस् भन्नेमा चीन सधैँ सचेत र चिन्तित देखिँदै आएको छ। खास गरी चीन नेपाललाई तटस्थ राखेर तिब्बत सुरक्षामा सधैँ एक नीतिको पक्षमा नेपाललाई उभ्याउन चाहन्छ। चीनले नेपाल मार्फत भारतलाई रणनीतिक दबाव सृजना समेत गर्न सक्ने भएकाले पनि उसले नेपाललाई यस्तै दृष्टिकोणले पनि हेरिरहेको छ। अमेरिकी चासो। नेपालमा अमेरिकाले पनि आफ्नो उपस्थिति बढाउँदै लगिरहेको छ। नेपाललाई चीनको प्रभावबाट अलग राख्दै पुरै दक्षिण एसियामै आफ्नो रणनीतिक उपस्थिति बलियो बनाउने उद्देश्य अमेरिकाको छ। अमेरिकाले नेपाललाई एमसीसी मार्फत आधारभूत पूर्वाधार र ऊर्जा विकासमा सहयोग पुर्याउन खोजेको छ। तर एमसीसीलाई भूराजनीतिका जानकारहरू बीआरआईको प्रतिस्पर्धी ठान्छन्। दक्षिण एसियाली राष्ट्रहरूमा चीनको विस्तारलाई रोक्न पनि अमेरिकाले यो क्षेत्रमा आफ्नो उपस्थिति विस्तार गर्ने रणनीति अख्तियार गरेको छ। त्यसैले पनि अमेरिका नेपालमा मानवाधिकार, लोकतन्त्र र विकासको क्षेत्रहरूमा चासो देखाउँदै आफ्नो उपस्थिति मजबुत बनाउने प्रयासमा लागिरहेको छ। बीआरआई भर्सेस भारत र अमेरिका। बीआरआई नेपालमा कार्यान्वयन हुँदा भारत र अमेरिकी दुवै त्रसित हुने मुख्य कारण भू रणनीतिक र आर्थिक प्रतिस्पर्धा हो। नेपालमा चीनको पूर्वाधार र रणनीतिक उपस्थितिले भारत दबावमा पर्छ भने चीन नेपाल सम्बन्धले भारतको परम्परागत व्यापारिक प्रभाव र सुरक्षा रणनीतिमा चुनौती दिन सक्छ। बीआरआई नेपालमा कार्यान्वयन हुँदा यसले दक्षिण एसियाका अन्य देशहरूमा पनि प्रभाव विस्तार गर्न मद्दत पुग्छ, जसले अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई दक्षिण एसियामा कमजोर बनाउन सक्छ। त्यसैले पनि भारत र अमेरिका नेपालमा आफ्नो प्रभाव गुम्न सक्ने त्रासमा छन्। नेपाललाई पार्ने प्रभाव। बीआरआईको कार्यान्वयनले नेपालमा पूर्वाधार निर्माण र व्यापारिक मार्गहरू विस्तार गर्न मद्दत पुग्न सक्छ भने 150 भन्दा बढी राष्ट्रहरू जोडिसकेको बीआरआईका कारण नेपालका लागि पर्यटन र अन्तर्राष्ट्रिय व्यापारका अवसरहरू पनि खुल्न सक्नेछन्। तर नेपालले बीआरआईलाई कार्यान्वयनको चरणमा लगेपछि सोचे अनुरूप भएन भने चाहिँ नेपाल अप्ठ्यारोमा पर्न सक्छ। बीआरआई कार्यान्वयनसँगै भारत र अमेरिकासँगको नेपालको सम्बन्धमा असन्तुलन आउने खतरा यथावत नै छ भने ऋणको रूपमा आउने बीआरआई परियोजना श्रीलङ्काले सामना गरे जस्तो बन्यो भने यसले नेपाललाई थप जटिलतातर्फ डोर्याउने खतरा पनि उत्तिकै छ। त्यसैले नेपालको भूरणनीतिक स्थिति, भारत, चीन र अमेरिका लगायतका शक्ति राष्ट्रहरूबीच सन्तुलन कायम राख्दै नेपालको दीर्घकालीन स्थिरता र समृद्धिका लागि अत्यावश्यक पहल चाल्नु हितकर देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकार अराजकताको अन्त्य गरेरै छोड्ने दावी गरिरहेको छ, तर सरकार आफै सडकमा उत्रेर आक्रोश र आवेगको राजनीति गर्दै आफू बाहेकलाई दुत्कार्छ। यसरी नै समाज पनि सकारात्मक भन्दा नकारात्मक र लाञ्छनामा रमाउन अभ्यस्त भइसकेको छ। यस्तोमा पछिल्ला समय देखिएका केही घटनाले मुलुकमा थप अराजकता निम्तिने खतरा थप बढेको छ। एक रिपोर्ट।
गाली र चर्को स्वरमा कसैलाई हकार्दा नेपालीहरू औधी खुसी हुने गरेका छन्। सभ्य भाषाको प्रयोगमा भन्दा कसैले कसैलाई दुत्कार्न र हप्काउने गर्दा मानिसहरू प्रफुल्लित बनिरहेका छन्। सामाजिक सञ्जालहरूमा छिरेर कोही चर्को स्वरमा कसैको निन्दा वा गाली गलौज गर्दैछ भने समाज उसैको हाई हाई गर्दै हिरोको उपमा भिराउन बानी परिसकेको छ। हुन त यस्तो संस्कारको विकास राजनीतिज्ञले नै गरेका थिए र अहिले पनि यसलाई मलजल गर्नमा उनीहरूले प्रमुख भूमिका खेल्ने गरेका छन्। कुनै बेला अहिलेका प्रधानमन्त्री केपी ओलीले अत्यन्तै तल झरेर गाली गर्ने गर्थे। सार्वजनिक मञ्चबाटै ओलीले केही पहिले मात्रै पनि माधव नेपालको नाम नलिई थुक्छु भन्ने जस्ता शब्दको प्रयोग गरेका थिए भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि समेत तल्लो स्तरको टिप्पणी गरेका थिए। यस्तो टिप्पणी गर्नेमा ओली अग्रपंक्तिमै छन्। ओली मात्रै नभई प्रचण्ड पनि यस्ता अराजक टिप्पणीका लागि कहलिएका छन्।
प्रचण्डले पनि आफ्नो बोलीमा लगाम लगाएको देखिन्न। आफूलाई भावुक भएको जिकिर गर्ने प्रचण्ड आफ्नो मर्यादाको समेत ख्याल राख्दैनन्। आवेशमा आएर उनी जे पनि बोलिदिन्छन्। हालसालै पनि प्रचण्डले प्रधानमन्त्री ओलीले गर्न लागेको चीन भ्रमणको बारेमा पनि गैर कूटनीतिक अभिव्यक्ति दिए। यति मात्रै नभई प्रचण्डले अनेक टिप्पणी गरेर राजनीतिक रूपमा विवाद समेत निम्त्याउने गरेका छन्। यसरी समाजलाई अराजकता र गालीमा स्वाद पसाउन भूमिका खेल्ने नेताहरू सभ्यताको कल्पना पनि गर्छन्, तर समाज र सामाजिक चरित्र भने बिग्रन थालिसकेको छ। दुर्गा प्रसाई र बालेन फ्याक्टर। ओली प्रचण्डकै निगाहमा राजनीतिक फेरो समाएर शक्ति आर्जन गरेका दुर्गा प्रसाई अहिले ओली प्रचण्डका सामु भारी देखिन थालेका छन्। ओलीप्रति बढी आक्रामक देखिने प्रसाईले हिरासतमा पुगे पनि क्याम्बोडियाको टेलिकममा ओलीले लगानी गरेको कुरा सत्य भएको भन्दै लामो फेहरिस्त सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। बोली, अभिव्यक्ति र सभ्यता बाहिर पुगेर जथाभावी बोल्ने प्रसाईले सरकारलाई धावा बोलिरहेका छन्। प्रसाईले सार्वजनिक गरेको कागजातमा प्रारम्भिक अनुसन्धानको नाम दिई प्रहरीले हिरासतमा लिए पनि यो आरोपले अब ओलीलाई सहजै छाड्ने स्थिति भने छैन। प्रसाईले लगाएको आरोपलाई सरकारले अनुसन्धानको दायरामा ल्याउनुको सट्टा अफवाह फैलाएको आरोपमा पक्राउ गरेपछि स्थिति थप तनावग्रस्त बनेको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि अराजकता फैलाउने काममा तल्लीन छन्। भ्रममा रमाइरहेको नेपाली समाजमा बालेनले एमालेलाई गरेको 1 लाख जरिवाना पनि यसैको एक अङ्ग जस्तो देखिन्छ। कार्यक्रम स्थलमा फोहोर गरेको भन्दै महानगरले गरेको जरिवानामा प्रश्न स्वाभाविक बनेको छ। एमाले नेताहरूले सरसफाई गर्दै गरेको रातिको फोटो सार्वजनिक गर्दै बालेनले राजनीति गर्न खोजेको र उनी एमाले विरुद्ध कतैबाट परिचालित भएको आरोप लगाइरहेका छन् भने महानगर जरिवाना असुल्न भन्दै च्यासल पुगेर फर्किएको छ। काठमाडौँ महानगरपालिकाले स्टन्ट गर्न खोजेको आरोप लगाउँदै एमाले प्रशासनिक कामबारे बुझ्न एमाले चेतावनी दिएको छ।
जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, त बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ।
उसो त बालेन तिनै व्यक्ति हुन् जसले पत्नी सवार गाडीलाई प्रहरीले रोक्दा सिंहदरबार जलाउँछु भन्ने गम्भीर अभिव्यक्ति दिएका थिए। कार्यकारी पदमा रहेको व्यक्तिले दिने यस्तो अभिव्यक्तिले अराजकता फैलाउन ठूलो सहयोग गर्ने गर्छ। रास्वपा र रवि फ्याक्टर। अराजकता फैलाउने काममा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अग्रपंक्तिमा छ। पत्रकार सम्मेलन गरेर होस् वा अन्य कार्यक्रम नै रास्वपाले भ्रम छर्ने गरेको धेरै दृष्टान्त छन्। पार्टी सभापति रवि लामिछानेको न्यायिक अनुसन्धानलाई प्रभावित पार्ने गरी रास्वपाले गरिरहेको राजनैतिक शक्ति प्रदर्शनले समाज थप अराजकतातर्फ जानेमा शङ्का छैन। अनुसन्धान र न्यायपालिकामाथि विश्वास गर्नुपर्ने रास्वपा र स्वयं रवि लामिछाने नै अराजकता फैलाउने अभिव्यक्ति दिनेमा पर्छन्। यसरी सभ्य समाज निर्माण कठिन त बन्दै गएको छ, यता अराजकता अन्त्य गरेरै छाड्ने दावी गरेको सरकार पनि अर्को अराजकताको बीजारोपण गर्दैछ। यस्तो विषयले नेपाली समाज सभ्य बन्ला चिन्ताको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 16 को स्थानीय तह उपचुनावका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति दिएका छन्। मन्त्री परिषदको सिफारिस बमोजिम नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले सेना परिचालनको स्वीकृति दिएको शीतल निवासले जनाएको छ। स्थानीय तहको उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने बिहिबार मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। त्यस्तै निर्वाचन आयोगले उपनिर्वाचनमा मतदाता नामावलीमा नाम दर्ता भएका मतदाताले सवारी चालक अनुमति पत्रका आधारमा पनि मतदान गर्न पाउने निर्णय गरेको छ। आयोगले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर र परिचय पत्र अथवा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। उपनिर्वाचनको मतदानको दिन अनुमति बिनाका सवारी साधन सञ्चालन गरेको पाइएमा 25,000 रुपैयाँ जरिवाना हुने निर्वाचन आयोगले जनाएको छ। सम्बन्धित अधिकारीले अनुमति बिनाका सवारीलाई होल्ड गर्न सक्ने पनि आयोगले स्पष्ट गरेको छ। उक्त दिन सम्बन्धित स्थानीय तह र वडामा सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सरकारलाई सिफारिस पनि गरेको छ। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा कीर्तिपुर नगरपालिकाको मेयर पदमा 20 जना उम्मेद्वार मैदानमा छन्। देशभर 44 पदका लागि उपनिर्वाचन हुन लागेको भए पनि संघीय राजधानी रहेको काठमाडौँको यो निर्वाचनलाई विशेष महत्वका साथ हेरिएको छ। विभिन्न दलका 9 जना र 11 स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। यसअघि कंग्रेसले जितेको यो ठाउँ हात मार्न सबै उम्मेद्वार कसिएका छन्। एक रिपोर्ट।
गत निर्वाचनमा कीर्तिपुर नगरपालिकामा 30,328 मतदाता संख्या थियो। निर्वाचनमा 79.24% अर्थात् 24,032 मतदाताले मतदान गरेका थिए। तर अहिले हुन लागेको उपनिर्वाचनमा 784 मतदाता थपिएका छन्। गत निर्वाचनमा कीर्तिपुरमा 12 जनाले उम्मेदवारी दिए पनि 2 जनाले उम्मेदवारी फिर्ता लिएका थिए। अहिले भने दोब्बर संख्यामा उम्मेद्वार छन्। कीर्तिपुरको विकासका लागि सबै उम्मेद्वारहरूले आफ्नै योजना मतदाता समक्ष प्रतिबद्धता जनाइरहेका छन्।
वडामा पनि हाम्रो 9 वडा चाहिँ काङ्ग्रेसकै उम्मेदवारले विजय हासिल गरेको थियो। 9-10 वडा मध्येमा 9 वडा, अनि एउटा चाहिँ वडा चाहिँ स्वतन्त्रले जितेको हुनाले हामीले अब अहिलेका जनप्रतिनिधि धेरैजसो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसकैबाट चाहिँ उम्मेदवार भएका जेन्युन साथीहरूले चाहिँ विजय हासिल गरेर उहाँहरूले काम गरिराख्नु भएको छ, विकास निर्माण गर्ने काम धेरै गरिराख्नु भएको हुनाले हाम्रो जित्ने आधार, पहिलो आधार भनेकै यही हो।
नेकपा एमाले यसपटकको चुनावमा कीर्तिपुरमा जित्ने आधारहरूमध्ये पहिलो त पार्टीको जुन खालको हाम्रो मजबुत आन्तरिक एकता छ, यो पहिलो नम्बरमा जित्ने आधार हो। दोस्रो, म आफै पनि कीर्तिपुरमा सानो उमेरदेखि कीर्तिपुरको राजनीति, सामाजिक क्षेत्रको विकासमा अनि सांस्कृतिक आर्थिक विकासमा जुन खालको मैले सके जतिको योगदान गर्दै आइरहेको छु, कीर्तिपुरका जनता बिचमा त्यो स्पष्ट छ।
मेरो सोसियल वर्कको क्रममा कीर्तिपुरमा पानी ल्याउनेदेखि बस, सार्वजनिक बसहरू यहाँ कीर्तिपुर यातायात चलाउने, सहकारी चलाउने, क्याम्पसहरू चलाउने, यस्ता सामाजिक क्षेत्रमा म पहिल्यैदेखि पुरा संलग्न थिएँ। त्यस हिसाबमा मलाई न्युट्रल भोट्स आउँछ।
म लड्दाखेरि 5658 मत लिएर जितेँ।
अहिले कति मत ल्याउने तपाईँको प्रक्षेपण छ?
8देखि 8,500 चाहिँ ल्याउँछु।
8,000 मत ल्याउनुहुन्छ?
8,000, 8,500सम्म पुग्छ मेरो।
यो मत जित्नको लागि काफी हुन्छ?
काफी हुन्छ।
दलका उम्मेद्वारहरू सबैले आफैले चुनाव जित्ने दावी गरिरहेका छन्। अघिल्लो पटक जितेको काङ्ग्रेसले यसपटक सहज जित निकाल्ने बताइरहेको छ भने एमाले र माओवादीले पनि पकड जमाउने दावी गरिरहेका छन्। तर दलका उम्मेद्वारहरूप्रति नागरिकको वितृष्णा बढ्दै गएकाले आफूहरूले जित निकाल्ने दावी स्वतन्त्र उम्मेद्वारहरूको छ। अझ केही स्वतन्त्र उम्मेद्वारहरू मिलेर लड्ने समेत तयारीमा छन्।
जनतामा मेरो चाहिँ उहाँहरू सबैको मनमा छ यो चाहिँ यो राजमान मानव अथवा मलाई यहाँ जापान भन्छ, त्यो जापानलाई यो प्रत्येक तपाईँ जो तपाईँको वृद्ध अथवा जो युवाहरूसँग सोध्नुहोस्, उहाँहरूको भोट केमा भन्यो भने हामीले थाहा छैन, त्यो हाम्रो चाहिँ बढार्ने हाम्रो छोरा छन्, ती छोरालाई मात्रै चाहिँ यहाँ दिन्छ।
अघिल्लो स्थानीय तहको निर्वाचनमा जस्तै स्वतन्त्र उम्मेद्वारहरूको माहौल बनिरहेको दावी उनीहरूको छ। तर स्वतन्त्र उम्मेद्वारहरूको संख्या नै बढी हुँदा धेरैतिर भोट बाँडिने सम्भावना रहन्छ। कीर्तिपुरमा राम्रो छवि बनाएका सामाजिक अभियन्ताहरूको प्रतिस्पर्धाका कारण राजनीतिक दलका उम्मेद्वारहरूलाई पनि भारी पर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश सरकारहरूको कमजोर कार्य सम्पादनका कारण पछिल्लो समय प्रदेश संरचनाप्रति नागरिकको निराशा बढ्दो छ। बजेट बनाउँदा अरबौंको बजेट ल्याउने तर खर्चै नगर्ने प्रवृत्तिले प्रदेश संरचनामाथि नै प्रश्न उठाएको हो। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको 4 महिनामा मुस्किलले 8% पनि बजेट खर्च गर्न सकेको छैन। एक रिपोर्ट।
14 मन्त्रालय रहेको बागमती प्रदेशमा चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा प्रदेश सरकारको कुल बजेटको 8% भन्दा कम खर्च भएको छ। बजेट खर्चमा गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यसपटक बागमती कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 64 अर्ब 54 करोड 4 लाख 31 हजार रुपैयाँको कार्यक्रम र योजना कार्यान्वयन गर्न बजेट ल्याएको थियो, जसमा कार्तिक मसान्तसम्ममा कुल बजेटको 7.93% अर्थात् 5 अर्ब 11 करोड 69 लाख 9 हजार रुपैयाँ मात्रै खर्च भएको छ।
मन्त्रालयहरू जुन हिसाबले पुँजीगत खर्चमा लाग्नुपर्ने हो त्यो लाग्न नसकेको र विभिन्न कार्यविधिहरू नियमहरूका कुराहरू चाहिँ सम्बन्धित मन्त्रालयले ढिलासुस्ती गरेका कारणले यो ढिला हुन गएको रहेछ।
चालु आर्थिक वर्षका लागि विनियोजित बजेटमध्ये चालुतर्फ 26 अर्ब 10 करोड 16 लाख 82 हजार रुपैयाँ, पुँजीगततर्फ 36 अर्ब 93 करोड 87 लाख 49 हजार र वित्तीय व्यवस्थातर्फ 1 अर्ब 50 करोड रुपैयाँ रहेको छ।
यता प्रदेशको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले केन्द्र सरकारको खर्चको रफ्तार हेर्दा विकासको क्षेत्रमा सरकारले कुनै काम नै नगरेको दावी गर्छ।
त्यसैले सुशासन पनि यो सरकारबाट सम्भव छैन र विकास निर्माणका कामहरू, रणनैतिक महत्त्वका कामहरू उहाँहरूले सबै पछाडि पार्नु भएको छ।
बजेट बनाउँदा स्पष्ट कार्यदिशा तयार नगरी हचुवाको भरमा ल्याइएको बजेट कार्यान्वयन नहुँदा बजेट खर्चको पाटो नै फितलो हुन जाने अर्थविद बताउँछन्। बजेट समयमै आए जसरी कार्यान्वयन पनि समयमै हुन जरुरी रहेको अर्थविद एम सिलवाल बताउँछन्।
बजेट चाहिँ कार्यान्वयन गर्ने चरण चाहिँ कहिले सुरु भयो त भन्ने कुराले अर्थ राख्छ। बजेट चाहिँ समयमै आउँछ हैन, तर कार्यान्वयन गर्ने बेलामा पनि समयमै सुरुवात हुँदैन क्या, हाम्रो समस्या त्यहाँनिर छ। त्यसले गर्दा किनभने कुनै पनि बजेट खर्च गर्न पहिला त प्रक्रियागत जुन आवश्यकताहरू छन् त्यो पुरा गर्नुपर्छ, त्यो चाहिँ समयमै सुरु गर्दै हुन्थ्यो भन्ने मेरो कुरा हो।
त्यसो त बागमतीको बजेट खर्च निराशाजनक भएपछि अर्थ मन्त्रालयले बजेट खर्च बढाउने उपायहरू सहितको छलफल अघि बढाएको मन्त्री काफ्ले दावी गर्छन्। दोस्रो चौमासिकमा खर्चको दायरा बढ्ने उनको भनाइ छ।
हामी अहिले चाहिँ विभिन्न ठाउँमा टेन्डरका प्रक्रिया र कार्यविधिका प्रक्रियाहरू पनि कम्प्लिट भएको कारणले गर्दा अहिलेको भन्दा अबका दिनमा चाहिँ अबको चौमासिकमा चाहिँ हामीले अहिलेको भन्दा 5-7 गुणाले चाहिँ अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ।
गत आर्थिक वर्षको पहिलो चौमासिकमा पनि बागमतीको बजेट खर्च 9% मात्रै थियो। बजेट खर्च कम हुनुमा विविध कारण रहेको भन्दै सरकारले बचाउ गरेको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
सहकारी ठगी प्रकरण, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। कार्तिक 2 गते काठमाडौँ वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई आइतबार कास्की अदालतले पाँचौं पटक अनुसन्धानका लागि म्याद थप गरेको हो। एक रिपोर्ट।
रास्वपा सभापति रवि लामिछानेलाई कास्की अदालतमा ल्याइने दिन रास्वपाका समर्थकहरूले प्रदर्शन र आन्दोलन गर्ने गर्थे, तर आइतबार पनि सडक र अदालत वरिपरिको परिसर सुनसान नै थियो। यता सहकारी पीडितहरू पनि देखिएका थिएनन्। सुरक्षा व्यवस्था कडा पारिएको थियो भने छिटपुट रूपमा मात्रै रास्वपाका समर्थकहरू अदालत वरिपरिको परिसरमा देखिन्थे। सहकारीको रिसले रवि लामिछानेले पैसा खायो भनेर अन्य दलहरूले राजनैतिक खेल खेलेको रास्वपा समर्थकको आरोप छ। दोषी भए कार्यवाही हुनुपर्ने जिकिर गर्दै बिना कारण रविलाई दुःख दिन नहुने मिठु देजी अधिकारी बताउँछिन्।
अदालतमा अब त्यही सहकारीहरूको रिसले त्यही पैसै त्यसैले खायो भनेका यो जम्मै राजनीतिको खेल हो, पैसा सैसा केही होइन। के हेरे तेरो सही चाहियो हो भने जेको त्यही दुधको दुध पानीको पानी उसलाई कारवाही गर्न पर्यो, होइन भनेदेखि उसलाई किन बेकारमा दुःख दिने।
संसदीय विशेष छानबिन समितिको प्रतिवेदनको आधारमा पक्राउ परेका लामिछानेलाई कास्कीमा अनुसन्धान भइरहेकै अवस्थामा सुप्रिम सहकारीको रकम अपचलनको आरोपमा रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयमा बयान समेत लिइसकेको छ। रवि विरुद्ध चितवन र काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्ण बहुद्देशीय सहकारी संस्था र चितवनको सहारा चितवन सहकारीको रकम हिनामिनामा रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। रविलाई जस्तै अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका उनका पूर्व व्यापारिक साझेदार छवि बन्जाडे जोशीको पनि बुटवल र काठमाडौँमा बयान लिई कास्की प्रहरीको हिरासतमा छन्। बयानका लागि रविलाई पनि काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। सहकारी ठगीमा सरकारले अहिलेसम्म 600 जना गिरफ्तार गरी अनुसन्धान गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
उपचुनावका लागि दल र उम्मेद्वारहरू चुनावी मैदानमा मत मागिरहेका छन्। तर गएको चुनावमा उभार ल्याएर राजनीतिक तरङ्ग पैदा गरिदिएको राष्ट्रिय स्वतन्त्र पार्टी भने उपचुनावमा मौन प्राय देखिन्छ। पार्टी सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेको बेला रासपाका नेताहरूले किन उपचुनावलाई उपयोग गर्ने तरिका अपनाउन सकेनन्? एक रिपोर्ट।
गएको चुनावमा जबरजस्त मत ल्याएपछि राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरिदिएको राष्ट्रिय स्वतन्त्र पार्टी उपचुनावमा सुनसान छ। रवि विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा प्रहरीले अनुसन्धान गरिरहँदा रास्वपाका नेताहरू उपचुनावमा खुलेर लाग्नै सकेनन्। अधिकांश स्थानमा उम्मेद्वार नै नभेट्टाएको रास्वपाले उम्मेद्वार उठाएको क्षेत्रमा समेत प्रचारलाई तीव्रता दिन सकेको छैन। विभिन्न क्षेत्रमा उम्मेद्वार मैदानमा पठाए पनि रास्वपाका नेताहरू किन गुपचुप, सोधीखोजी हुन थालेको छ। तर सत्ताको नेतृत्व गरेको नेकपा एमाले पनि रास्वपामाथि विभिन्न आरोप लगाएर धुली साथ पार्ने काममा देखिन्छ। प्रधानमन्त्री केपी ओलीले जागरण सभाको आयोजना गरेर रास्वपामाथि ठगीको आरोप लगाएका छन्। सहकारी ठगी गरेर अरूलाई गाली गर्ने भन्दै क्रोध पनि पोखेका छन्।
हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने, अरूलाई गाली गर्ने।
ओलीले यस्तो भन्नुको कारण हो प्रहरी अनुसन्धानको दायरामा पुगेपछि रास्वपा सभापति रवि लामिछानेले लगाएको गम्भीर आरोप। रविले ओलीलाई मुलुकमै ठूलो भ्रष्टाचारीको आरोप लगाएका थिए।
मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
रास्वपाले ओलीमाथि पोखिरहेको आक्रोश र एमाले सङ्गठित रूपमै गर्न थालेको प्रतिवाद रोचक मोडमा पुग्दै गर्दा उपचुनावको मुखैमा रास्वपा हराएको जस्तो देखिन थालेको छ। रास्वपाभित्र विवाद पनि उत्तिकै झाँगिन थालेको छ। उपसभापतिद्वय डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्यालबीच नेतृत्वको लडाईँ चलिरहेको छ। यही स्थितिलाई पार लगाउन डिपीले रवि जिउँदो हुन्जेल सभापति उनै हुने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
र म यहाँहरूलाई आज यही मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो।
यसरी रास्वपाको आन्तरिक राजनीति तहस नहसको स्थितिमा पुग्दा समेत कार्यवाहक सभापतिको जिम्मेवारी नदिई रविले आफ्नो पक्षमा आन्दोलन गर्न गरिरहेको अपिल समेत कुनामा थन्क्याउन थालिएको छ। उपचुनावलाई लिएर आन्दोलन फिर्ता गरिएको भनेको रास्वपा अहिले उपचुनावको प्रचारमा देखिने गरी कतै पाइन्न। यसरी रवि बिनाको रास्वपा टुहुरो जस्तो मात्रै देखिएको छैन, विघटनको दिशामा पुगेको त होइन भन्ने स्थितिमा पुगेको बताउन थालिएको छ। रवि लामिछाने लगायतलाई कास्की जिल्ला अदालतले आइतबार थप 15 दिनको म्याद थप गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधमा अनुसन्धान गर्नुपर्ने भएकोले विभिन्न चार कारण औल्याउँदै म्याद थपिएको छ। ती कारणहरू यस्ता छन्: केही प्रतिवादीको बयान लिन बाँकी रहेको, थप प्रमाण भेटिएका कारण पूरक बयान लिनुपर्ने स्थिति सृजना भएको, घर जग्गा खरिद बिक्री सम्बन्धी लिखत प्राप्त नभइसकेको, कल डिटेल तथा मोबाइल परीक्षण प्रतिवेदन उपलब्ध नभइसकेको। यस्ता कारण देखाएर अदालतले म्याद थप गरेको छ, जसमा रवि लामिछानेले बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारीलाई चेक काटेर दिएको प्रमाण प्रहरीले फेला पारेको दावी गरिएको छ। तर रविले चेक काटेको विषयमा इन्कारी बयान दिँदै आफूले यस्तो नगरेको तर ड्रयरमा रहेको खाली चेकमा कसैले लेखेर दिएको हुन सक्ने जवाफ दिएको बताइन्छ। यस्तो स्थितिले पनि प्रहरीले अनुसन्धानलाई प्रमाण सङ्कलनको नजिकमा पुर्याएको दावी गरिएको छ। यसरी राज्यले रविमाथि अनुसन्धानको दायरा फराकिलो बनाउँदै अभियोजनको तयारी गरेपछि रवि विरुद्ध हुने थुनछेक बहसमा पूर्वपक्षका लागि थुनामा पठाउने, साधारण तारिखमा छाड्ने वा धरौटी लिएर छाड्ने भन्ने निर्णय समेत प्रभावित हुने भएकोले रविलाई थप तनाव भएको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब पालो गुड न्युजको।
मनाङ मर्स्याङदी जलविद्युत कम्पनीद्वारा प्रवर्तित 135 मेगावाट क्षमताको अर्ध जलाशययुक्त मनाङ मर्स्याङदी जलविद्युत आयोजनाका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण कार्य पनि प्रारम्भ भएको छ। गत महिना चीनको एक्जिम बैंकसँग आयोजनाको लगानीका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार एक्जिम बैंकले 1 अर्ब 24 करोड 25 लाख रुपैयाँ चिनिया युयान अर्थात् 17 करोड 52 लाख 50 हजार अमेरिकी डलर ऋण लगानी गर्नेछ। आयोजनाका लागि ऋण निश्चित भएपछि निर्माण कार्य पनि सुरु भएको आयोजनाको लगानीकर्ता मध्येको एक कम्पनी बुटोल पावर कम्पनी लिमिटेडले प्रेस विज्ञप्ति निकालेर जनाएको छ। मनाङ मर्स्याङदी जलविद्युत आयोजनाका लागि बाँकी ऋण अन्य स्रोतहरूबाट जुटाइएको छ। आयोजनाको अनुमानित लागत 32 करोड 30 लाख अमेरिकी डलर रहेको छ। यो आयोजनामा बुटोल पावर कम्पनीसँगै चिनिया कम्पनीहरू ACIG International Limited, Xincheng International Investment Company Limited र QIEC international company limited र ती कम्पनीहरूको संयुक्त लगानीको ACIG International Nepal Hydro Joint Development Investment कम्पनीको लगानी छ। आयोजनाको निर्माण चीनको सिनो हाइड्रो ब्युरो 7 कम्पनी लिमिटेडले र निर्माण सुपरिवेक्षण सोही नर्थवेस्ट इन्जिनियरिङ कम्पनीले गरिरहेको विज्ञप्तिमा जनाइएको छ। आयोजना निर्धारित कार्ययोजना अनुरूप 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य छ। ऋण तथा स्वपुँजी लगानीको अनुपात 80-20 रहेको कम्पनीको स्वपुँजीमा 20% बुटोल पावर कम्पनी र 80% चिनिया लगानी हुनेछ। कम्पनीले आयोजना स्थल वरपरका स्थानीय बासिन्दालाई प्रचलित कानूनको अधीनमा रहेर सेयर उपलब्ध गराउनेछ।
अर्ध जलाशययुक्त यो परियोजना मनाङको चामे र नासो गाउँपालिकामा पर्दछ। क्यास्केड अवधारणामा नजिकै निर्माणाधीन 3 जलविद्युत आयोजनाहरूमध्ये यो पहिलो हो। मनाङ र लमजुङमा रहेका अन्य 2 आयोजनाहरूमा 1392 मेगावाट क्षमताको लोअर मनाङ मर्स्याङदी जलविद्युत आयोजना र 327 मेगावाट क्षमताको अप्पर मर्स्याङदी 2 जलविद्युत छन्। तीनवटै आयोजनाको कुल जडित क्षमता 601.2 मेगावाट र कुल लागत 1 अर्ब 20 करोड अमेरिकी डलर अनुमान गरिएको छ। कोभिड महामारी, जग्गा अधिग्रहण र रुख कटानमा देखिएको चुनौतीका साथै मर्स्याङदीमा 3 वर्षअघि आएको भीषण बाढीका बावजुद आयोजना अघि बढेको कम्पनीले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको तयारी सुस्त। अमेरिका र भारतको चासोपछि बीआरआई सम्झौताको फ्रेमवर्कमा हस्ताक्षरको सम्भावना न्यून, विकासको सम्भावनामा खोल्ने बीआरआई थन्किने खतरा। सुशासन र भ्रातृत्व कायम गराउनु पर्ने राजनीतिक दल र शीर्ष नेताहरू नै उच्छृङ्खल अभिव्यक्तिमा रम्दै। ओली प्रचण्ड रविदेखि बालेनसम्म यही मेसोमा बालेनको जरिवानामा एमालेको आपत्ति।
यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ, यो बिल्कुल स्टन्टबाजी हो यो।
राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको रास्वपा उपचुनावमा सेलायो। रवि विरुद्ध 15 दिन म्याद थप। रास्वपाभित्रको विवाद झाँगिँदै सहकारी ठग भन्दै प्रधानमन्त्री ओलीले पोखे तुस।
आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने, अरूलाई गाली गर्ने।
कीर्तिपुरको उपचुनावमा गएको चुनावभन्दा अहिले थपिए 784 मतदाता। निर्वाचन परिणाम हत्याउन ठूला दलका उम्मेद्वारहरू जनताको घर घरमा पुग्दै स्वतन्त्र उम्मेद्वारहरू मिलेर जाने छलफलमा।
भोट केमा भन्यो भने हामीले थाहा छैन, त्यो हाम्रो चाहिँ बढार्ने हाम्रो छोरा छन्, ती छोरालाई मात्रै चाहिँ।
र चालु आर्थिक वर्षको 4 महिनामा बागमती सरकारको बजेट खर्च 8% भन्दा कम। विकासमा सरकार असफल भएको प्रतिपक्षको आरोप। समयमै बजेट र सदुपयोग गर्न विज्ञको सुझाव।
प्रक्रियागत जुन आवश्यकताहरू छन् त्यो पुरा गर्नुपर्छ। त्यो चाहिँ समयमै सुरु गर्दै हुन्थ्यो भन्ने मेरो कुरा हो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।